नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई राष्ट्रिय तथ्याङ्क कार्यालयबाट फेरि करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना प्रकाशन भएको छ, यसको बारेमा तपाईहरुलाई जानकारी दिन गएको छु। आज म तपाईहरुलाई सबै डिटेल जानकारी दिन गएको छु। यहाँ हेर्नुहोला, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, थापाथली काठमाडौँ। त्यसपछि यहाँ छ करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना, प्रथम पटक प्रकाशित मिति 2083 3 महिना 22 गतेको प्रकाशित डेट हो। त्यसपछि यहाँ हेर्नुहोला, राष्ट्रिय आर्थिक गणना 2082 को सङ्कलित फारमहरूको कोडिङ, एडिटिङ र तथ्याङ्क प्रविष्ट कार्यको लागि तफसिल बमोजिम पद र सङ्ख्यामा करार सेवामा कर्मचारी लिनुपर्ने भएकोले तफसिलको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त फारम भरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा पेश गर्नु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरेको छ। दरखास्त फारम nsonepal.gov.np तथा ec.nsonepal.gov.np मार्फत डाउनलोड गर्न सकिनेछ। म्याद नाघी तथा रिट नपुगी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन। त्यसपछि यहाँ हेर्नुहोला, पद छ, त्यसपछि माग सङ्ख्या, करार अवधि, न्यूनतम शैक्षिक योग्यता, त्यसपछि सेवा सुविधा, छनौट विधि, फारम बुझाउने स्थान, कैफियत। त्यसपछि यहाँ हेर्नुहोला, पदमा छ कोडर र डाटा इन्ट्री अपरेटर। कोडर भनेको कोडिङ गर्ने। त्यसपछि माग सङ्ख्या छ 60 जना कोडिङ। त्यसपछि डाटा इन्ट्रीको छ 120 जना। त्यसपछि करार अवधि छ बढीमा 4 महिना र त्यसको पनि 4 महिना छ डाटा इन्ट्रीको, 4-4 महिना बढीमा। त्यसपछि न्यूनतम शैक्षिक योग्यता कोडरको लागि स्नातक उत्तीर्ण, ब्याचलर उत्तीर्ण। त्यसपछि डाटा इन्ट्री अपरेटरको लागि +2 वा सो र उत्तीर्ण। त्यसपछि यहाँ हेर्नुहोला सेवा सुविधा। अब कोडरको लागि कार्य सम्पादनमा आधारित प्रति प्रश्नावली 4 रुपैयाँ। डाटा इन्ट्री अपरेटरको लागि कार्य सम्पादनमा आधारित प्रति स्ट्रोक 4 पैसा, 4 पैसा भनेको छ। त्यसपछि छनौट विधि, अब कोडरको लागि सर्टलिस्ट र अन्तर्वार्ता। त्यसपछि डाटा इन्ट्री अपरेटरको लागि सर्टलिस्ट, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। त्यसपछि फारम बुझाउने स्थान चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय, थापाथली, काठमाडौँ भनेको छ। त्यसपछि कैफियत, अब राष्ट्रिय आर्थिक गणना 2082 क गणक तथा सुपरिवेक्षक पदको कार्य अनुभव भएकालाई प्राथमिकता दिनेछ भनेको छ। त्यसपछि हाम्रो चाहिँ यहाँ हेर्नुहोला, आवेदनका साथ पेश गर्नुपर्ने आवश्यक कागजात निवेदक स्वयंले प्रमाणित गर्नुपर्नेछ। त्यसपछि कमा हेर्नुहोला, रिटपूर्वक भरिएको आवेदन फारम पासपोर्ट साइजको एक प्रति फोटो सहित चाहिन्छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि खमा छ, गमा छ न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्टको प्रतिलिपि, विदेशी शैक्षिक संस्थाको शैक्षिक योग्यता भए सक्षमता प्रमाणपत्र। त्यसपछि घमा छ माथिल्लो शैक्षिक योग्यता भएमा सोको ट्रान्सक्रिप्टको प्रतिलिपि। अङ्गमा छ अनुभव भएमा सोको प्रमाणपत्रको प्रतिलिपि। चौमा छ डाटा इन्ट्री अपरेटरको हकमा कम्प्युटर सम्बन्धी तालिम भएमा सोको प्रमाणपत्रको प्रतिलिपि। अन्य जानकारी। एकमा हेर्नुहोला कार्यक्षेत्र राष्ट्रिय तथ्याङ्क कार्यालय, थापाथली, काठमाडौँ।
दुईमा छ कामको विवरण कोडरले कोडिङ तथा डाटा एडिटिङ र डाटा इन्ट्री अपरेटरको तथ्याङ्क प्रविष्टि गर्ने। तिनमा छ उमेर कोडरको हकमा आवेदन दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भएको र डाटा इन्ट्री अपरेटरको हकमा आवेदन दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको। कम्तीमा 4 नम्बरमा कम्तीमा 50% महिला छनौट गरिनेछ। पाँचमा छ दरखास्त दिने अन्तिम मिति 2083 साउन 4 गते कार्यालय समयभित्र। छमा छ माग सङ्ख्याभन्दा कम्तीमा 2 गुणा सङ्ख्यामा सर्टलिस्ट गरिनेछ। माग सङ्ख्याभन्दा कम्तीमा 2 गुणा सङ्ख्यामा सर्टलिस्ट गरिनेछ। हस्त साथीहरू, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस्त धन्यवाद, फेरि भेटौँला।